मोरङको बेलबारीमा भएको सपना गुरुङ हत्याकाण्ड र त्यसपछि नेपाली सेनाले गोली चलाउँदा अन्य 7 जना व्यक्ति भएको घटना स्मरण गर्दै यो कार्यक्रम तयार पारिरहेका छौँ र आज हामी त्यही ठाउँमा छौँ जहाँ सपना गुरुङको नेपाली सेनाले बलात्कारपछि हत्या गरेको थियो। यो ठाउँ त्यही ठाउँ हो जुन बेला नेपाली सेनाले सपना गुरुङको हत्या गरेको थियो। लोकतन्त्र प्राप्तिका लागि सबै नेपालीहरू सडकमा आन्दोलन गरिरहेका थिए। त्यही बेला आन्दोलन उत्कर्षमा पुगेको थियो। त्यति नै बेला मोरङको बेलबारीमा नेपाली सेनाले गरेको नरसंहारकारी घटना गराएको आज 8 वर्ष पुरा भएको छ। अझैसम्म पनि बेलबारीवासीहरूले त्यो कालो दिन भुल्न सकेका छैनन् र पीडितले अझै समेत न्याय पाउन सकेका छैनन्। विक्रम सम्वत 2063 वैशाख 12 गते राति स्थानीय 22 वर्षीय सपना गुरुङको नेपाली सेनाले बलात्कारपछि हत्या गरेपछि घटनाको विरोधमा वैशाख 13 गते सोही घटनाको विरोधमा उत्रिएका हजारौं स्थानीयमाथि सेनाले अन्धाधुन्द गोली चलाउँदा 6 जनाको ज्यान जानुका साथै 52 जना निर्दोष सर्वसाधारण घाइते भएका थिए। मृत्यु हुनेमा बेलबारी 3 का सुनिता ऋषिदेव, बेलबारी 2 का प्रसाद गुरुङ, इन्द्रपुर 3 का पूर्वा तामाङ, इन्द्रपुर 4 का प्रभुनाथ भट्टराई, मृगौली 8 का छत्रबहादुर परियार रहेका छन् भने सो घटनामा घाइते भएका बेलबारी 4 का गोपाल चन्द्र गौतमले पनि पीडा सहन नसकेपछि 2066 चैत 14 गते आत्महत्या गरिसकेका छन्। घटनाको छानबिन गर्न तत्कालीन सांसद परी थापाको संयोजकत्वमा गठित छानबिन समितिले मृतकका परिवारलाई 10 लाख, अङ्गभङ्ग भई घाइते भएकाहरूलाई 6 लाख, घाइतेलाई 75,000 र सामान्य घाइतेलाई 25,000 क्षतिपूर्ति दिन सरकारलाई सिफारिस गरेको थियो। सरकारले भने मृतक परिवारलाई जनही 3 लाख, अङ्गभङ्ग भई घाइते भएका 10 जनालाई जनही 75,000, घाइते 22 जनालाई जनही 25,000 र सामान्य घाइतेलाई 10,000 को दरले क्षतिपूर्ति दिएको थियो। घटना भएको यतिका वर्ष बितिसके पनि घटनाका पीडितले अझै न्याय पाउन सकेका छैनन्। सपना गुरुङ हत्याकाण्डका दोषीलाई तत्काल कारबाही, घाइतेलाई क्षतिपूर्ति, उपचारको माग राखेर पीडितले थुप्रै पटक आन्दोलन समेत गरेका छन्। सङ्घर्ष समिति पनि बनेको छ, तर पनि केही राहत भने मिल्न नसकेको पीडितको गुनासो रहेको छ। 7 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डका पीडितले पटक पटक सरकारको ध्यान आकर्षण गराउँदा पनि वास्ता नगरेकोले आन्दोलन गर्नका लागि घाइते हेमसागर ढकालको संयोजकत्वमा पीडित सङ्घर्ष समिति गठन गरी पटक पटक गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, पुष्पकमल दाहाल नेतृत्वको सरकार समक्ष पुगे पनि कुनै सुनवाई भने हुन सकेको छैन। यसरी बेलबारी हत्याकाण्डको 8 वर्ष पुरा भएर 9 वर्ष लाग्दा समेत घटनामा घाइते भएकाहरूले राहत नपाउँदा पीडामाथि थप पीडा भएको छ। राहतको आशामा रहेका पीडितहरूले राहतको सट्टा आहत भएपछि उनीहरू थप पीडित बनेका हुन्। बेलबारी घटनाका पीडितहरूले राहत पाउनुपर्छ, त्यो सबै पीडित र स्थानीय बासिन्दाको समेत माग रहेको छ। त्यसैले राज्य र सम्बन्धित पक्षले त्यसतर्फ ध्यान दिन जरुरी रहेको छ। बेलबारी हत्याकाण्ड भएको 8 वर्ष पुरा भएको छ, तथापि पीडितहरूले अझै पनि न्याय पाउन सकेका छैनन्। हामी यस विषयमा कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीका लागि घटनाका पीडित र बेलबारीका विभिन्न नागरिक समाज, यसै गरी राजनीतिक दलका प्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ। हामी सर्वप्रथम यो घटना कसरी भयो भन्ने विषयमा नै कुराकानी गर्छौँ र कुराकानीका क्रममा हामी मृतक सपनाकी आमा शोभा गुरुङसँग कुराकानी अगाडि बढाउँछौँ।
र कसरी घटना भयो भन्नाले अब छोरी, अब आमा छोरी खाना खाएर म यही बच्चालाई सुताउनु लिएर जाँदाखेरि अब छोरी चाहिँ त्यसको आधी घन्टा पछाडि म निदाइहालेछु होइन। म निदाउँदाखेरि अब यो नानी र म सुतेछु। अनि छोरी अब धन्दा यसै थन्कामन्का दोकान सानो होटल थियो, त्यहाँ गर्दा गर्दै अनि त्यसको आधी घन्टा पछाडि आवाज आयो। आवाज आउँदाखेरि अब के भयो कसो भयो, नानीहरू राम्रो गरेर यो छोरीलाई चाहिँ अब राम्रो चेपेर सुता भनेर आउनु भन्दाखेरि छोरी थिएन, यो मात्रै कालिराखेको थियो एक्लै। कोठा अब तिनवटा कोठा थियो, एउटा कोठामा अब मेरो जेठा छोरा अलिक बिरामी थियो, जेठा छोरा म यो नाति सुतेको थियौँ। बिचको कोठामा छोरी र उसको छोरी नातिनी दुईजना सुत्ने कोठा थियो। अब त्यहाँ आउँदाखेरि राम्रो गरेर नानीलाई चेपेर सुताएँ भन्न आउँदाखेरि अब छोरी चाहिँ मेरो छोरी चाहिँ थिएन, यो चाहिँ कालिराखेको थियो। अनि त्यो आवाज आउँदाखेरि अब अघि मारिसकेको रहेछ होइन, मारिसकेर पनि लगिसकेको रहेछ, तर त्यो मलाई थाहा भएन। भरे 10:30 11 बजी अब पुलिस आर्मीहरू आएर ढोका ढकढकायो। ढकढकाउँदाखेरि के हो कसो हो भनेर सोद्धाखेरि केही होइन, त्यस्तो आत्तिनु पर्ने केही उयो छैन दिदी, घर भान्जीको कहाँ हो, कति नम्बर वार्ड हो, ज्वाइँ कहाँ छ, हो त्यस्तै सोधखोज हुँदाखेरि म चाहिँ अब साथीको कोठामा गएको होला भनेर कोठामै थिएँ। भरे अब उनीहरूले चाहिँ मारिसकेर घोपा पुऱ्याइसकेको रहेछ। त्यहाँबाट अनि मैले सोधखोज कालिँदै कराउँदै भन्दाखेरि अनि केही होइन, खास यो दाहिने हातको यस्तो पाखुरामा गोली लागेको छ, केही पनि हुँदैन, नआत्तिनु भनेर मलाई त्यसो भन्यो। अनि मलाई उहाँ पुऱ्याइदिनु, कसरी गोली लाग्यो, किन गोली हान्यो, के भयो, कस्तो भयो, मलाई यहाँ सोधखोज गर्नु पर्थ्यो भन्दाखेरि त्यो होइन, अब अरूलाई हान्दाखेरि यो छर्राले मात्रै लागेको, केही आत्तिनु पर्दैन भनेर भन्यो। अनि भन्दाखेरि अब म नजाने जाने भन्दाखेरि अब बिहान मात्रै लग्ने भयो। म अब जबरजस्ती रुई कराई गरेर अनि बेलुकै मलाई पुऱ्याइदिनु भन्दा उहाँ पनि मलाई देखाएन होइन। नदेखाएपछि अब भोलि बिहान अहिले अपरेसन हुँदैछ, गोली झिक्दैछ, भोलि बिहान अब बिहान 7 बजी मात्रै तपाईँले हेर्नु पाउनुहुन्छ भन्यो। 7 बजी अब म जान्छु, मेरो छोरीको मुख हेर्छु कहाँ छ के छ भन्दाखेरि अब बेलुकै मुर्दा घरमा लगेर राखिदिएको रहेछ। अब त्यहाँ हेर्नै दिएन, भरे दिउँसोको 3 बजीसम्म पनि हेर्नु दिएन। अनि नदिएपछि अब 3 बजीतिर उहाँ घोपाबाट यसरी गाडीमा यता बाटो लगायो। अब बाटो लगाउँदाखेरि यहाँ अब आउँदाखेरि त्यस्तो अब घटना भएको थिएन। म आइपुग्नु ठ्याक्कै आइ पनि पुग्नु, त्यहाँबाट अनि भरे अब 7 जना 6 जना माऱ्यो। अनि अझै पनि मेरो छोरी मरेको छैन होला भन्ने लागेको थियो मलाई त्यो दिनसम्म होइन, 13 गतेसम्म। तर मरिसकेको रहेछ। अब मलाई देखाएन, जिउँदैछ राम्रै छ मात्रै भन्यो, अब पस्नु दिएन। यही नानी बोकेर म अब कति जबरजस्ती गरेँ, मलाई हेर्नै दिएन। अब 4 दिनको दिनमा मात्रै मैले लास हेर्नु पाएँ। अब भयो भन्नाले अब खै के चाहिँ भएर अब यसरी अब पत्र पत्रिकामा समाचारहरूमा त अब दिइरहन्छ होइन, दिइरह्यो। तर अब रहेछ हामीले न्याय पाउने रहेछौँ भन्ने लाग्थ्यो, तर अहिलेसम्म केही पनि भएको छैन। अब एकचोटि 3 लाख रुपियाँ दियो, त्यो अब घटना भएकै साल अर्को साल। अनि त्यहाँदेखि अब केही पनि पाएको पनि छैन। नानीहरू अब मसिना थियो, अब त हुर्क्यो बढ्यो, पढाउँदैछु, के भन्नु, सब बिर्सिसकेको कुरोहरू मात्रै छ। अहिलेको भए पो अब सम्झिनु।
अनि त्यस्तो कति दिन्छु भनेको थियो सरकारले या छानबिन समितिले तपाईँलाई कति दियो?
सरकारले त त्यही त अब 10 लाख रुपियाँ पाउनुहुन्छ तपाईँहरूले, अब जे हुनु भइगयो 10 लाख रुपियाँ नानीहरू पढाउनेमा पाउनुहुन्छ भन्नुभएको थियो। अब त्यही 3 लाख रुपियाँ दियो, 3 लाख रुपियाँ दिएको पनि अब 7 वर्ष 8 वर्ष भयो। त्यहाँभन्दा अब केही पाएको पनि छुइनँ। अब यस्तो पत्र पत्रिका यसरी फोटो खिच्ने होइन, अब घरमा सब के भयो कस्तो भयो भन्ने त आइराख्नुहुन्छ, तर अब केही पनि हामीलाई केही पनि भएको छैन। त्यही
अब यहाँको माग चाहिँ के सरकारसँग या सम्बन्धित पक्षसँग?
अब माग त के, अब छोरी पनि अब छोराछोरी पनि अब यो त के अहिले 9मा गइहाल्यो, यो पनि अब 6मा गयो, अब पढाउनु पनि धेर छैन होइन, अब क्याम्पस पढ्ने बेला हुन आँट्यो। अनि अब मेन भनेको अब पढाइ खर्चमा धेर लाग्छ नि त। अब पढाइमा नहेरेपछि अब के चाहिँ भन्नु हामीले, भन्ने कुरो त के अब भन्दा हुने कुरो केही पनि देख्दिनँ म। अब पहिले अब दिन्छु भनेको यस्तो यस्तो गर्छु, नानीहरू अब निःशुल्क पढ्नु पाउँछ भनेको कुरोहरू अब केही पनि पुगेको छैन। त्यो दुःख सुख गरेर पनि अब पढाइराखेको छ, खान दिइराखेको छ। अब पहिले भनेको कुरोहरू केही पुगेको छैन, अब पुग्छ भन्ने मलाई आशै पनि छैन।
मेरो नाम रणबहादुर श्रेष्ठ, सुन्दरपुर गाविस वार्ड नम्बर 1 गोडगाउँ। मेरो वास्तवमा यहाँ आउनुपर्ने कारण के थियो भने जुन राति 12 बजी हत्याकाण्ड सपनाको गुरुङको चाहिँ सेनाबाट चाहिँ बलात्कार भयो भनेर चाहिँ पुरा माइकिङ हुँदै गएको थियो 13 गतेको दिन। 13 गते जुन माइकिङ हुँदै जाँदाखेरि बिहान माइकिङ गर्दै जाँदाखेरि एउटा महिलाप्रति एउटा सेनाले सुरक्षा दिनुपर्ने र उल्टै बलात्कार गरेको चाहिँ जुन एउटा माइकिङ गरियो, माइकिङ गर्दाखेरि जाँदाखेरि एउटा महिलालाई चाहिँ एउटा पीडितलाई चाहिँ त्यसरी चाहिँ न्याय दिलाउनको लागि सबै आम नागरिकहरू चाहिँ उपस्थित भइदिनु होला भनेर जुन किसिमको माइकिङ भयो। माइकिङ हुँदै जाँदाखेरि ल जाउँ न त एउटा महिलाप्रति एउटा चाहिँ न्याय दिनको लागि भनेर हामी सारा मान्छे करिब करिब त्यति बेला बन्ने मान्छे बन्यो भने यो छापामा सबै दोकानहरू बन्द थियो, ठाउँ ठाउँमा रुखहरू काटिएको थियो। हामी चाहिँ त्यो रुखलाई चाहिँ नाग्दै नाग्दै हामी आएको थियौँ। कोही साइकलहरू उतै राखेर मोटरसाइकल राखेर हामी आउँदाखेरि व्यापक मान्छे भेला भइरहेको थियो। यहाँ दोकान सुनसान बन्द थियो। यहाँ कोही चाहिँ लोकल मान्छे भने यहाँ निक्लेका थिएनन्। यहाँ चाहिँ भने प्रायः गरेर बाहिर बाहिरको मान्छे जस्तो लक्ष्मी मार्ग यता यता कता कता मान्छेहरू, डाँगीहाट यता यता सुन्दरपुर दुलारी यता केराबारीका मान्छेहरू व्यापक भेला करिब करिब त्यति बेला 25-30 हजार मान्छे भेला भएको थियो। र म यो जुन यो तारको घेरा थियो त्यति बेला, र त्यहाँनिर म यता यता पैनी साइडमा म बसिरहेको थिएँ, सुनिरहेको थिएँ। र त्यहाँ विभिन्न किसिमको अब भयो भनौँ न, भयो नारा लगाइयो, उ गरियो। र जुन ठिक 2:30 बजेको थियो, 2:30 बज्दाखेरि त्यहाँ इन्सपेक्टर माथि चढ्यो। अनि त्यसपछि सेनाको के अरे जुन ओहदा माथिल्लो ओहदाका मान्छेहरू माथि चढे। आधी घन्टा जति उनीहरू गफ गरे। गफ गरेपछि ठ्याक्क तल झरे, हामी हेरिरहेका छौँ। ठ्याक्क 3 बजेपछि तल उत्रेर गोली चला भनेर भनौँ, भट्टटट्ट गोली चल्न थाल्यो। ठ्याक्क 3 बजे कान्तिपुर समाचार दिने टाइम थियो त्यति बेला। हुँदाखेरि गोली भट्टट्ट चल्यो। यो घर बनिएको थिएन, तर एक तले थियो। यो वाणिज्य ब्याङ्क भएको ठाउँमा माथि अगाडि बम्फर राखिएको थियो र माथि वरिपरि सेनाहरू सबै चाहिँ बन्दुक लिएर चाहिँ तैनात चारैतिर बसेका थिए। र यहाँ माथि सेना यहाँबाट चाहिँ भट्टटट्ट गोली यता चल्यो, यता सबैतिर चल्न थाल्यो। चल्दाखेरि हामी उता जाँदै थियौँ। अब मैले चाहिँ के सोचेको थिएँ भनेदेखि अब सरकारविहीन छ अहिले र गोली चलाउन आदेश दिँदैन होला भन्ने चाहिँ मलाई लागेको थियो। र हामी बिस्तारै हिँड्दै थियौँ। उता जाँदाखेरि चाहिँ ठ्याक्क गोली चलेर मलाई चाहिँ यहाँ यस्तो खुट्टामा लाग्यो है। यहाँ खुट्टामा लागेपछि मेरो यो प्यान्ट पट्टु तल झऱ्यो। म त किन झऱ्यो भनेर खुट्टा अगाडि सर्दाखेरि सरेन, नसरे पछाडि छाम्दाखेरि रगत गइरहेको थियो। रगत जाँदाखेरि म चाहिँ तल बसेँ। यसरी निहुरिँदै निहुरिँदै गएर एउटा टाँडे घर थियो काठको, त्यो टाँडे काठको घरमुनि म भित्र पसेर त्यो एउटा सुप नरिवलको बुट्टा ठुटो थियो, त्यो ठुटोमा यसरी अडेस लगाएर म समातेर बसिरहेको थिएँ। र आए 3-4 जना केटाहरू आए, तपाईँलाई गोली लागेको छ, एम्बुलेन्स बोलाउनुपर्छ, एम्बुलेन्स बोलाउनु जा भनेर भन्यो। अब त्यति बेला कहाँबाट एम्बुलेन्स बोलाउँथ्यो भने मैले आफ्नो मनमा म होसमै थिएँ, म बेहोसमा थिइनँ, होसमै थिएँ। अनि गरेपछि अनि पछि गोली शान्त भयो। शान्त भएपछि अनि सेना 2 जना झरे होइन। सेना झरेपछि मैले हात उठाएँ, अनि तपाईँलाई हामी केही गर्दैनौँ, उपचार गर्न लाने भनेर भनौँ। अनि आएर चाहिँ अनि समातेँ। समाउँदाखेरि मैले अनि मैले हुँदैन, मेरो कम्मर छिन्यो भनेर भने। अनि कहाँ गोली अब यस्तोमा लागेको छ भनेर भन्यो। अनि दुईवटा सेना अरू बोलाले, पुलिस बोलाले भनेर भनौँ। अनि 4 जनाले मलाई पकडेर होइन, अनि चाहिँ मलाई त्यो सानो गाडी थियो, त्यो सानो 5-6 जना अट्ने गाडी थियो, त्यसमा हालेर लग्यो र बिपी हस्पिटलमा गएर उपचार गरियो। र त्यहाँ उपचार सबैभन्दा अन्तिम बिदा भनेको मलाई चाहिँ हस्पिटलबाट बिरामी यो जुन बेलबारीको चाहिँ सबै अन्तिम बिदा गर्ने चाहिँ मलाई हो है, अन्तिम लास्ट आउने चाहिँ बिरामीमध्ये म हो। र ठ्याक्कै शनिबार आइतबारको दिन म आएछु, मै आएँ। उताबाट चाहिँ त्यो के अरे बेलबारी हत्याकाण्ड सम्बन्धी आयोगको गठनको मान्छे आएको थियो, उहाँ बिपी हस्पिटल गएछन्। बिपी हस्पिटल जाँदाखेरि उहाँ चाहिँ म ठ्याक्कै आइतबार निक्लेँ, उनीहरू मै निक्लेपछि उनीहरू पुगेछन्। अनि त्यहाँ कसैलाई भेटेन, नभेटेपछि उनीहरू ठेगानाहरू लिएर आएर अनि मेरो घरमा पनि आएको मान्छेहरूले भेटघाट गऱ्यो अरे होइन, सबै कुराहरू अनि हेरेँ, फोटो खिचेर लगेँ। र अहिलेसम्म जुन थियो त्यहाँको खर्च एक पैसा हाम्रो लागेन, सरकारले गर्यो। र त्यसमा घरमा आइसकेपछि पनि एउटा बेलबारी गुम्बामा चाहिँ एउटा भेला गरिएको थियो, यो भने बेलबारी हत्याकाण्ड सम्बन्धीको आयोगको पनि त्यहाँ भेला गरेर हामी त्यहाँ गयौँ। त्यति बेला हामीले राहत पाएको भनेको दबाई खर्च के भने तपाईँहरूको खानपिनको भनेर के के भनेर उनीहरूले 75,000 रुपियाँ चाहिँ एकदम सख्त घाइतेहरूलाई चाहिँ 75,000 दिने र साधारणलाई चाहिँ कसैलाई 10,000, 15,000, 20,000 यसो हेरी हेरिकन पैसा 50,000सम्म, 35,000, 40,000 हेरेर चाहिँ उनीहरूले पैसा वितरण गरे। त्यहाँ गरेर जुन मृतक परिवारहरूलाई चाहिँ अब पहिलोचोटि 1 लाख रुपियाँ दिएको थियो क्यार, अनि दोस्रोचोटि 2 लाख रुपियाँ गरेर 3 लाख रुपियाँ पुर्यायो, 10 लाख रुपियाँ दिने भनेको थियो। र हाम्रो चाहिँ जुन 10जना मान्छे र आयोगले ठहराएको हामी 10जनालाई चाहिँ 5 लाख रुपियाँ दिने, 6 लाख रुपियाँ दिने किस्ताबन्दी भनेर भनेको थियो र हामीले अहिलेसम्म 1 रुपियाँ पैसा पाएका छैनौँ है।
6 लाख।
उनीहरूले बोले सरकारले र जुन चाहिँ निर्णय गरेको थियो त्यो निर्णयअनुसार हामीले एक पैसा पाएका छैनौँ। र अहिलेसम्म हामी कति डेलिगेसन गयौँ, त्यति बेला माओवादीको सरकारभन्दा पनि हामी डेलिगेसन गयौँ है, एमालेको सरकारभन्दा पनि डेलिगेसन गइयो। अब कतिपल्ट गइयो, पैसा कति उठाएर गइयो, कति आफ्नै खर्चले पनि गइयो, गर्दा पनि केही सुनाइ भएन, केही सुनाइ भएन। र एउटा त्यत्रो किताब बनायो, बेलबारी हत्याकाण्ड सपना गुरुङ काण्ड भनेर बनाइयो। त्यो किताबको अनुसारले अहिलेसम्म कुनै पनि सरकारले चाहिँ अहिले चाहिँ राहत नदिएको अवस्था छ। र अहिलेसम्म कुनै साथीहरूले पनि एउटा काम गर्ने स्थितिमा नसक्ने स्थितिमा भएको छ। र अहिले मलाई अब हाम्रा त्यो भित्रका परिवार बेलबारी हत्याकाण्डको सम्बन्धको परिवारको एकजना गोपाल चन्द्र ढकाल भन्ने मान्छे, गौतम मान्छे, गोपाल चन्द्र गौतम अहिले चाहिँ के भने यही काण्डले गर्दाखेरि उसले चाहिँ आफ्नो आत्महत्या राम्रो चाहिँ औषधि उपचार नपाएको हुनाले, नगरिदिएको हुनाले, सरकारले नगरिदिएको हुनाले अहिले आफैले चाहिँ आत्महत्या गर्नु परेको अवस्था छ। र उहाँहरूको पनि छोराछोरीले कस्तो अवस्था होला के होला अहिले हाम्रो भेटघाट पनि छैन पनि अनि उहाँको परिवारसँग। र हामी गयौँ, हेमसागरजीहरू हामी कतिपल्ट हामी पार्टीकै मान्छेहरू पनि लिएर गयौँ, हरेक उसको दलहरूको मान्छेहरूको पनि गयौँ, कति गयौँ। र त्यहाँको गृह राज्य मन्त्रीसँग पनि भेट भयो। भेट हुँदा पनि हामीले अब किन मैले गर्न सक्ने क्षमता होइन, अब गृहमन्त्री त्यति बेला चाहिँ विजय कुमार गजदार थियो है, हुँदाखेरि पनि त्यो हामी उहाँसँग भेट गर्न पाएनौँ। र हामी कुरा राखिदिन्छु भनेर भनेको थियो। जुन प्रतिवेदन आयोगको जुन किताब थियो, अहिले किताब पनि हामीले उहीँ नै राखेका छौँ, अहिले त हामीले चाहिँ त्यो रिटर्न पाएका छैनौँ। र हाम्रो भनाइ के भनेदेखि आयोगले भनेका कुराहरू, आयोगले निर्णय गरेको कुराहरू र अक्षर अक्षर पालना यो सरकारले गर्नुपर्छ। यदि गरिँदैन भनेदेखि कि त सरकारले भन्नु पर्यो हामी गर्न सक्दैनौँ, तपाईँहरू अब यसमा अलमल नगर्नुहोस्, तपाईँहरू अब आफ्ना उसमा लागेर हिँड्नुहोस् भनेर भन्नु पर्यो र मात्रै हामी ढुक्क हुन्छौँ। नभएदेखि त किनभने अहिलेसम्म त्यो बेलबारी हत्याकाण्डको किताब अहिले पनि एक प्रति त्यो नेपाल सरकारमा छ, राखेको छ है, उसमा छ। र यो हाम्रो चाहिँ अहिले सत्य निरूपण आयोगले चाहिँ हाम्रो चाहिँ यस सम्बन्धी अलिक यो सरकारले चाहिँ चासो अलिक बढी चासो दियोस्, यसको कार्यान्वयन होस् है, कार्यान्वयन गरोस् यो सरकारले। यदि गर्दैनन्, हुँदैनन् भनेदेखि है प्रष्टसँगले भन्नुहोस् हामी गर्न सक्दैनौँ भनेर सरकारले भन्नु पर्यो। किनभनेदेखि अब एउटा कहीँ पनि अब हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, एउटा के कहीँ के पऱ्यो भने गोली चल्यो भनेदेखि कतै एउटा घटना भयो त्यो भन्नु बित्तिकै त्यति बेला चाहिँ पैसा तत्कालीन दिने, एकजना व्यक्ति मर्ने बित्तिकै केही हुने बित्तिकै चाहिँ पैसा दिइहाल्ने, 10 लाख रुपियाँ पैसा गन्ना दिइहाल्ने। तर यसमा चाहिँ उनीहरूले चाहिँ खेलाचीपन गरेको जस्तो अहिलेसम्म आउँदाखेरि अहिलेसम्म सरकारले चाहिँ खेलाची यसलाई देखेको गरेको हुनाले हामी यिनीहरूले केही गर्न सक्दैन, अब यिनीहरूलाई हामीले यति यतिकै गर्नुपर्छ भनेर अहिले 8 पुगेर 9 वर्ष पुगिसक्यो। अब एकपल्ट तपाईँहरू पत्रकारहरूले व्यापक मिडियामा ल्याइदिनु होला र पत्रकारहरूले पनि यो पत्रकारहरू पनि काठमाडौँ नेपाल सरकारले पनि अहिलेको सरकारले पनि हेर्न पढ्न पाओस् र यो व्यापक मिडियामा दिइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुक्राउन सक्छु। हवस्, धन्यवाद।
नमस्कार, मेरो नाम गणेश प्रसाद दाहाल हो, बेलबारी 4 लालबेत्ती। यो 2063 वैशाख 12 गते 9 बजे राति गोली चल्यो। त्यो कहाँ चल्यो के भयो हामीलाई थाहा भएन होइन। भोलिपल्ट बिहान 7:30 या 8 बजे चाहिँ नि माइकिङ लाग्यो। यहाँबाट माइकिङ लाग्दै चाहिँ नि गयो। के भनियो त माइकिङले भनेदेखि 22 वर्षको महिला बलात्कारपछि चाहिँ नि गोली हानेर मारियो, 2 जना बच्चा छन् भन्ने यस्तै माइकिङ भयो। त्यहाँदेखि मैले चाहिँ विचार गरेको थिएँ आज यो बेलबारीमा जानु हुँदैन, खतरा हुन्छ भनेर। म मेरा चाहिँ नि बच्चाहरूलाई सम्झाइराखेर म खाना खाएर 11 बजे म वस्तु लिएर जङ्गलतिर गएँ। त्यहाँबाट जङ्गलमा वस्तु लगाएर बाहिर निस्केर सुतेँ। म 1:15 बजे 12:45 बजेतिर चाहिँ नि म उहाँबाट हिँडेँ। आधी घन्टामा म यहाँ आइपुगेको छु। 1:15 बजे म यहाँ आएँ। यहाँ आएर त्यो माइकिङ लगाएको ठाउँमा गएर हेर्दा पनि हाम्रो बेलबारीका साथीहरू अलिक अगुवाई नेतृत्व गर्ने साथीहरू मैले हेरेँ सबैतिर, मैले भेटिनँ। त्यहाँबाट थाना अगाडि आएर हेरेँ, भेटिनँ। त्यहाँबाट यो सपना गुरुङ बसेको चाहिँ ठाउँ कस्तो रहेछ, कसरी मारेछ भनेर म त्यहाँ गएँ।
त्यहाँ गएर त्यो मारेको ठाउँ पनि हेरेँ, त्यहाँबाट आएर बसेको चाहिँ नि घर पनि हेरियो, त्यहाँबाट आउँदा पनि कोही भेटिएन। त्यहाँबाट अनि यहाँ बेलबारीको लोकल साथीहरू त्यति हुनुहुन्न थियो त्यो दिन, पर परका साथीहरू हुनुहुन्थ्यो। यहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि बेलबारीका साथीहरूलाई एक एक गरेर निकाल्नुपर्छ, आज किन लुक्नु भएको छ भन्नुहुन्थ्यो। उहाँहरू कहाँ कहाँको हुनुहुन्थ्यो चिनिनँ मैले। त्यहाँबाट त्यति हुँदाहुँदै मलाई एकजना साथीले यहीँ थाना अगाडि भन्नुभयो, जाउँ अब जाउँ, अब यहाँ किन बस्नु भन्नुभयो। अनि मलाई पनि के लागेको थियो भन्नुहुन्छ भनेदेखि यहाँ केही समयमा गोली चलाउने रहेछ भन्ने त्यो घटना चाहिँ भइराखेको थियो थाना अगाडि, त्यो गर्ने साथीहरूले गरिराखेका थिए, म पनि हेरिराखेको थिएँ। त्यहाँबाट मैले ती साथीलाई के भने भनेदेखि अब पख्नुहोस् न एकछिन, यहाँ मानव अधिकारवादीभित्र पस्नु भएको छ, उहाँहरूले के खबर ल्याउनु हुँदो रहेछ त्यो बुझेर जाउँ न त भनेर चाहिँ म बसिरहेँ। पानी पनि अलिअलि छिटिआयो। यो ब्याङ्कको अगाडि एउटा छाप्रो थियो, त्यो छाप्रोमा उभिएँ म। त्यहाँबाट उहाँहरू पनि निस्किनु भयो। अब मैले त्यतिखेर त नाम जानेको थिएन, सोमराज थापा हुनुहुँदो रहेछ एकजना, एकजना विपिन नेउपाने हुनुहुँदो रहेछ। विपिन नेउपानेलाई यहाँ चाहिँ त्यो भिडमा गेटमा कसले के धकेलो के भयो, यो चस्माले चाहिँ कोरेछ उहाँलाई। उहाँहरू सँगसँगै म पछि पछि आएँ। उहाँ यता लाग्नुभयो 24 घन्टेपछि त्यो उपचार गर्न, म यता यो माथि गएँ, सीता मेडिकल हलदेखि माथि हुनुहुँदो रहेछ निकैजना। त्यहाँ चाहिँ हाम्रो डिबी राई पनि हुनुहुँदो रहेछ त्यहाँ। अनि त्यहाँ धेरैजना साथीहरू हुनुहुन्थ्यो। एकजना साथी एकदम अल्गो हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने कसरी हुन्छ यसो गरेर भनेर पाखुरा खिच्नुभयो। उहाँको कुरा मैले बुझिनँ। डिबी सरले के भनिदिनु भयो भने होइन भाइ हो, अब यसो गर्छौ भने यहाँ कसरी समेट्ने, गर्ने मान्छेले कसरी गर्छ मात्रै भन्नुभएको थियो। मदेखि दाहिनेपट्टि पूर्वपट्टि अलिकति पूर्वपट्टि गोपालचन्द्र गौतम हुनुहुन्थ्यो। ठ्याक्क सोमराज थापा रहेछ उहाँको नाम। म त त्यतिखेर मानवाधिकारवादी भन्ने मात्रै थाहा थियो मलाई। उहाँसँग यो दाहिने कुम जोडाएर उभिएको छु म। अनि त्यो गोपालचन्द्र गौतमले भनिदिनु भयो, होइन सर यो त स्थिति त डेन्जर भयो, कसरी समेट्ने भनेपछि डिबी राई झर्नुभयो हुँदो हँ भन्दै तलतिर झरेर उहाँहरू दुई भाइ दक्षिण फर्किनु भएको थियो। म चाहिँ उत्तरै छु सोमराज थापासँग। एक्कासी चाहिँ नि गोली चल्यो, ठ्याङ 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 गोली चल्यो। साथीहरू गुरुहरू पश्चिम भाग्नुभयो, म पनि पश्चिमतिर दुई कदम बढेको थिएँ, एउटा चप्पल खुस्क्यो, चप्पल पो खुस्क्यो भन्दैछु म, चप्पल खुस्क्यो भन्दैछु। फेरि एउटा मनले भने अहिले टिपुला न भने। अनि दुई कदम फेरि बढेपछि क्याप लगाएको थिएँ, क्याप पनि गएर पर गएर चाहिँ साथीहरूले कुल्चिँदै हुनुहुन्छ। अनि क्याप पनि कुल्चिँदै दिनुभयो भने दुई कदम अगाडि बढ्दाखेरि द्रोण हुनुहुँदो रहेछ उहाँ, द्रोण श्रेष्ठ, द्रोण श्रेष्ठ लडिरहनु भएको रहेछ। म पनि त्यहीँ गएर बटारिएर यस्तो भएर चाहिँ बटारिँदाखेरि गोपालचन्द्र गौतम यहाँ यत्रो चाहिँ ब्लडको चाहिँ धारा लिएर बटारिँदै हुनुहुन्थ्यो। हामी तिनै भाइ त्यहीँ लडेछौँ। त्यहाँदेखि म गएँ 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 गएँ, केही सेकेन्डमा फेरि फर्केछ। मैले चाहिँ आँखा हेरेछु, यसो हेर्दा मेरो पछाडि ठिक्क सोमराज थापा चाहिँ नि आएर तख्ती थियो, तख्तीको बेरा रहेछ, त्यसमा उभिरहनु भएको रहेछ। आँखा यसो हेर्दा उहीँ हुँदो रहेछ मेरो सामुन्ने। मलाई गोली लाग्यो भने मैले, सासले गोली लाग्यो भन्दा पख्नुहोस् गोली चल्दैछ भनेर उहाँले यसरी हात यसो गर्नुभयो। त्यहाँदेखि चाहिँ मलाई केही थाहा भएन। अब धेरै दिन पछाडि थाहा भयो, लगियो घोपा होइन। घोपा लगेर 49 दिनमा म डिस्चार्ज भएँ। मलाई डिस्चार्ज 40 दिनदेखि नै दिएको थियो, मैले मानिनँ, मेरो अपरेसन गरिदिनुहोस् अनि म जान्छु, मेरो ठाउँ चाहिँ अप्ठ्यारो छ, त्यति सजिलो ठाउँ छैन भन्दाखेरि उहाँले मान्नु भएन। नमान्दा नमान्दै पछि चाहिँ मैले मानिनँ आउन। उहाँले के भन्नुभयो भने हेर्नुहोस् अब तपाईँ चाहिँ नि जानुहोस्, अहिले कहाँ अपरेसन गर्ने, तपाईँको यो सबै ल्याङफ्याङ छ, यो घाउ थाक्नु पर्यो, थाकेर चाहिँ त्यो सिलाइ त गर्नु पर्यो नि, हामीले सिलाइ कहाँबाट अड्याउनु, त्यस कारणले तपाईँ जानुहोस्, तपाईँ गएर चाहिँ नि 1 महिना 1.5 महिना पछाडि आउनुहोस्, अनि त्यहाँदेखि घाउ कस्तो हुन्छ हामी अपरेसन गर्छौँ, बेड भर्ना गर्छौँ भन्नुभयो। त्यो 49 दिनसम्म बसेको, मैले 5 पैसा पनि तिरिनँ। त्यसमध्येमा यहाँ यो उसमा चाहिँ उपचार गरिएछ 24 घन्टेमा, त्यहाँ खै 465 कि 565 कति रहेछ। त्यो त एक वर्ष पछाडि मात्रै थाहा भयो मलाई डिबी सरले भन्दाखेरि। अनि तपाईँको दाइ यस्तो थियो भन्नुभयो। त्यहाँ एक वर्ष पछाडि मैले त्यो 450, 465 कि 565 त्यसरी बुझाइयो। त्यहाँबाट आइसकेपछि मलाई अब यो घरमा पनि यहाँ छेडेर मेरो चाहिँ 5 किलोको वेट दिइराखेको थियो। अब वैशाख जेठ असार साउन भदौसम्म मेरो चाहिँ 5 किलोको वेट नै झुन्डियो यहाँ।
त्यहाँबाट भदौ 20 गते 22 गते मेरो अपरेसन भयो। अनि त्यहाँदेखि गएपछि चाहिँ मेरै आफ्नै खर्च लाग्यो, सरकारी खर्च भएन काहीँ होइन। अनि गर्दा गर्दै चारवटा अपरेसन यहाँ घोपामा गरियो, 3वटा गरियो। त्यहाँबाट काठमाडौँ गइयो। यो क्षेत्रको सभासदले यहाँ हामीले चक्काजाम गऱ्यौँ। चक्काजाम गरेपछि थानामा आएर बस्नुभएको छ र हामीलाई बोलाउनु भयो। अनि मुख्य मुख्य साथीहरूलाई म तुरुन्त लान्छु, अरूलाई पालैसँग लान्छु भन्नुभयो। त्यहाँबाट काठमाडौँ लानुभयो र वीर हस्पिटलमा चाहिँ उपचार गराउनु भयो। मैले के भने वीर हस्पिटलमा होइन, मलाई चाहिँ बिएमबीमा लगिदिनु न, बिएमबीमा हो भने म ठिक हुन्छु, मलाई उहाँ लगिदिनु भन्दाखेरि अब कहाँ हुन्छ त्यसरी भनिदिनु भयो, मान्नु भएन। अनि त्यहीँ चाहिँ जोइन गराइदिनु भयो। त्यहाँ जोइन गराउँदा पनि के भयो भन्नुहुन्छ भनेदेखि एउटा गणेश गुरुङ भन्ने डाक्टर हुनुहुँदो रहेछ। उहाँलाई मैले के भने भन्नुहुन्छ भने मेरो यो रड भाँगिएको थियो, यो रड फेरिदिनुहोस् भन्दा उहाँले के भन्नुभयो त यो धेरै खर्च छ, यो धेरै खर्चालु छ, हुँदैन भन्नुभयो। अनि मैले भने धेरै खर्चालु छ र त राज्यले गर्दाखेरि चाहिँ गरिदिनु पर्यो, व्यक्तिले सकिँदैन भन्दाखेरि उहाँसँग अलिक भनाभन पनि भयो होइन। अनि त्यत्तिकै फेरिदिनु पनि भएन, अपरेसन गरेर आइयो। आइसकेपछि वर्ष दिन ठ्याक्कै भएपछि फेरि भाँचियो यो रड भाँचियो र घोपामा गएर चाहिँ नि फेरि रड फेरेर आइयो। त्यति भएर अहिलेसम्म चाहिँ त्यहाँदेखि चाहिँ म कहीँ इलाज गर्न पनि गएको छुइनँ, देखाउन पनि गएको छुइनँ। त्यो अपरेसन गरेर डिस्चार्ज गरिसकेपछि आएको छु र सरकारले केही गर्दैन रहेछ भन्ने कुरो चाहिँ थाहा पाइसक्यो। हेर्नु, अब यो 6 लाख रुपियाँ दिने भनौँ होइन, 6 लाख दिने भनेको अहिलेसम्म त्यो मुखैमा सीमित रह्यो। त्यो कागजपत्र कहाँ लग्यो, कता मुसालाई गुण लगायो, के गर्यो सरकारले? त म जस्तो यस्तो बैशाखी टेकेर हिँड्ने अपाङ्गले चाहिँ भत्ता पाउँदैन भने यो नेपालमा कुन कस्तो चाहिँ अपाङ्गले भत्ता पाउँछ? मैले भत्ता पाउँदिनँ भनेको सुन्छु होइन, भत्ता दिँदैन मलाई। अब मैले चाहिँ भत्ता पाउँदैन भने कस्तोले चाहिँ भत्ता पाउँछ त यो देशमा? म बैशाखी टेकेर चार खुट्टाले हिँड्छु भने मैले चाहिँ नपाएको कसले पाउँछ त यहाँ? यो पनि भइराखेको छ हेर्नु। र अब यो सरकारले गर्नेवाला त केही छैन। 6 लाख रुपियाँ तोकेको थियो, त्यो तोक्नैमा मात्रै भयो होइन। हामीलाई रात साथ केही पनि भएन, यस्तै हो। अब कति भन्नु, अब भन्दा भन्दा थाकिसकियो। अर्को आउँछ के सोध्छ, अर्को आउँछ के भन्छ होइन, भन्दा भन्दा हैरान भयो। 9 वर्ष पनि भयो, अब केही काम लागेन। यति नै हो मेरो भन्नु।
बेलबारी सपना काण्डमा घाइते भएको, अहिलेदेखि उपचार आफै गरिरहेको छु। हिँड्नु डुल्नु गाह्रै छ, समस्या गाह्रो छ। त्यसको लागि स्टिल लागिरहेछ दुई ठाउँमा, अपरेसन भयो। बैशाखीको सहारामा हिँडडुल गरिन्छ। समस्या गम्भीर छ, अहिले पनि खुट्टा टेकिँदैन। 75,000 पाएको छु, 6 लाख दिने कुरा छ सरकारले।
सबैलाई नमस्कार। म चाहिँ हेमसागर ढकाल। यो 2063 वैशाख 12 र 13 गते बेलबारीमा एउटा ठुलो घटना घट्यो। वास्तवमा मैले चाहिँ त्यो घटनामा म पनि आफू पीडित पनि भएको कारणले गर्दा र त्यो घटनालाई चाहिँ मैले अहिलेसम्म कालो दिनको रूपमा लिएको छु। वास्तवमा त्यो घटना कसरी घट्यो भन्नुपर्दा 2063 वैशाख 12 गते करिब 9 बजे राति एउटा करुणा भन्ने टेलिसिरियल दिन्थ्यो त्यतिखेर। त्यो दिँदै गर्दाखेरि म पनि त्यो करुणा भन्ने टेलिसिरियल हेर्दै थिएँ। एक किसिमको आवाज आयो। आवाज आइसकेपछि सपना बहिनी बसेको घरकै छेउमा बस्थेँ म पनि त्यहाँ। अनि होइन के को आवाज आयो भनेर यसो झ्यालबाट हेरेँ। हेर्दाखेरि एउटा गोलीकै आवाज जस्तो बुझियो त्यहाँ। त्यस पछाडि हामी बाहिर निक्ल्यौँ। अब त्यतिखेर बाहिर निक्लिने कन्डिसन पनि थिएन। अनि त्यो भइसकेपछि बिहान मर्निङ वाक गर्ने क्रममा म बिहान 4 बजीतिर त्यो साइडतिर गएँ। जाँदाखेरि निकै हल्लाखल्ला मचिसकेको थियो। अनि त्यो ठाउँ पनि हेरेँ, सपना बहिनीलाई चाहिँ बलात्कारपछि हत्या गरियो, यहाँ यस्तो यस्तो भयो भन्ने किसिमको त्यहाँ कुरा सुनेँ मैले। त्यो ठाउँ पनि हेरेँ। वास्तवमा त्यहाँनिर अलिकति त्यो घटना चाहिँ कस्तो थियो भने अलिकति ठाउँ माडिएको, पानीको हिलो भएको ठाउँ अनि रगत बगेको ठाउँ थियो। त्यस पछाडि गोली चलेर चाहिँ बलात्कारपछि हत्या नै भएको रहेछ भन्ने ठहर मैले एक किसिमको त्यहाँ लिएँ। त्यस पछाडि बाहिर म यता आएँ। यता आउँदाखेरि धेरै मान्छेहरूको भिडभाड थियो। करिब करिब 2-2.5 बजेको समयमा 2:30 बजेको समयमा यहाँ गोली चल्यो। गोली चल्दाखेरि म चाहिँ अहिले वाणिज्य ब्याङ्क घर भएको अगाडिपट्टि त्यहाँ उभिएको थिएँ। त्यहाँ त्यतिखेर चाहिँ गोली चल्दाखेरि अत्याधिक मान्छेहरूको भिड थियो। त्यहाँनिर चाहिँ मान्छेहरूको आवाज चाहिँ कस्तो थियो भने एकजना महिला जुन निर्दोष छ त्यो निर्दोष महिलालाई घरबाट बाहिर निकालिएर राज्यका पक्षले एउटा राज्यलाई सुरक्षा गर्ने निकायका मान्छेहरूले चाहिँ घरबाट बाहिर निकालेर बलात्कारपछि यो हत्या गरिएको छ, यसको चाहिँ न्याय पाउनुपर्छ, यो महिलाले न्याय पाउनुपर्छ भन्ने किसिमको आवाज उहाँले राख्दाखेरि त्यो आवाज नाजायज थिएन। त्यो आवाज राख्दा राख्दै गोली चल्यो। गोली चलिसकेपछि अन्य 6 जनाको पनि मृत्यु भयो र हामी 52 जना त्यतिखेर घाइते भयौँ। अब मलाई पनि लागेछ, मेरो यस्तोमा लागेछ। म त्यहाँबाट भागेँ, गोली चलेपछि म पनि भागेँ। भाग्दाखेरि अलिक पर पुगेपछि मात्रै मेरो यो ब्लड आएछ। सेतै सर्ट लगाएको थिएँ मैले। एकजना गोरेलाल खवास भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ सर तपाईँको त ब्लडै ब्लड छ भनेर भन्दाखेरि यसो हेरेको ब्लड आएको रहेछ। अनि यसो यसो हेर्छु म कहीँ देखिनँ, केही पनि थाहा पाइनँ मैले, भरे यहाँबाट चुहिरहेको रहेछ। त्यहाँ भगवती स्कुलमा चाहिँ सामान्य ड्रेसिङ सेसिङ गरिदिनु भयो। त्यस पछाडिबाट थामेर यहाँ सीता मेडिकल हलमा ल्याएपछि उहाँहरूले घोपा पठाइदिनु भयो। अनि म पनि घोपा बसेँ, 2-3 दिन बसेँ म पनि। अनि त्यतिखेर चाहिँ कन्डिसन त्यतिखेर त्यो अवस्थामा गोली चलेको छ त्यहाँ र एउटा पीडित सङ्घर्ष समिति पनि निर्माण भयो। त्यो पीडित सङ्घर्ष समितिको संयोजक साथीहरूले मलाई बनाउनु भयो र अहिलेसम्म पनि म त्यो पीडित सङ्घर्ष समितिको संयोजक छु। र हामीले धेरै पटकसम्म हामीले चाहिँ ज्ञापन पत्रहरू बुझायौँ। गिरिजा प्रसाद कोइरालाको पालामा पनि उहाँ त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा पनि हामीले एउटा ज्ञापन पत्र बुझायौँ। त्यस पछाडि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा पनि हामीले ज्ञापन पत्र बुझायौँ। त्यस पछाडि माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा पनि हामीले ज्ञापन पत्र बुझायौँ। र हाम्रो यो साथीहरूको पीडा समस्या म पटक पटक आउने जाने साथीहरूलाई सहयोग गर्ने, म आफू पीडित भएको कारणले पनि साथीहरूलाई पनि लिएर अघि रणबहादुर दाई र गणेश दाईले भन्नुभयो वीर हस्पिटलमा भएका त्यहाँ चाहिँ उपचार हुँदाखेरि भएका घटनाहरू पनि उहाँहरूले सम्झाउनु भयो। वास्तवमा मलाई दुःख पनि लाग्छ। एकजना गोपाल चन्द्र गौतम भन्ने साथी हुनुहुन्थ्यो, उहाँले त्यसै आफूले हत्या गर्नु भएको छैन। वास्तवमा उहाँले उहाँको ट्रिटमेन्ट यो मुखको माथि कान छेउमा गोली लागेको थियो, उहाँको यो डेन्चर भन्ने भाग जाम भएको थियो, आँ गर्न पनि सक्नुहुन्न थियो, उहाँ खोलेको सहारामा बस्नुहुन्थ्यो। डाक्टरले उहाँलाई के भनिदिनु भयो भने तपाईँको ट्रिटमेन्ट अब दाइ सम्भव छैन, अब यो यस्तै हो, यो जाम भइसकेको छ, यहाँको हड्डीहरू सबै फुस्किसकेको छ, भाँचिसकेको छ, अब यो ट्रिटमेन्ट हुँदैन तपाईँको, सायद गाह्रो छ तपाईँलाई, अब यस्तै अवस्थामा बस्नुपर्छ भनेपछि उहाँले मलाई बाहिर निक्लेर के भन्नुभयो भने हेमसारजी अब मैले यो धरतीमा बाँच्नुभन्दा मर्नु नै बेटर रहेछ, अब म बाँच्दिनँ भनेर उहाँले एकपल्ट मलाई त्यहाँ भन्नुभएको छ। त्यो मलाई अहिले पनि सम्झना छ। वास्तवमा त्यसको केही समय पछाडि उहाँले आत्महत्या पनि गर्नुभयो। एकजना मैले हाम्रै मित्रहरूमध्ये बद्री आचार्य भन्ने साथी हुनुहुन्छ, मैले उहाँलाई जानकारी गराएको थिएँ यो कार्यक्रमको विषयमा, उहाँ कारणवश आइपुग्नु भएन। वास्तवमा उहाँ एकजना जिउँदो शहीद हो। अहिलेसम्म पनि अगाडिबाट गोली लागेर पछाडिबाट गोली निक्लेर बाँच्ने मान्छे सायदै छैन होला। एकजना बेलबारी छ धरहरा स्थित उहाँको घर छ, अगाडिबाट गोली लागेर पछाडिबाट निक्ल्यो र पनि अहिले बाँच्नु भएको छ। पीडा उहाँलाई छ, समस्या उहाँलाई धेरै छ, उहाँको ट्रिटमेन्टमा हामीले धेरै सहयोग गरेका छ, तर पनि उहाँ अहिले उहाँको आफ्नो आन्तरिक समस्या आफ्नो कसरी हिँडिरहनु भएको छ, कसरी बसिरहनु भएको छ भन्ने पीडा उहाँलाई नै थाहा छ र घटना यसरी भइरहेछ। र राज्यको पक्षबाट राहतको कुरा गर्नुपर्दा चाहिँ अहिलेसम्म मृतकलाई 3 लाख रुपियाँ, मृतकको परिवारलाई, अङ्गभङ्ग भएको साथीहरूलाई प्रतिवेदन एउटा संसदीय छानबिन समिति पनि गठन भएको थियो। त्यतिखेर संसदीय छानबिन समितिले एउटा प्रतिवेदन निकालेको थियो। त्यो प्रतिवेदनमा चाहिँ के भनेको छ भने मृतकको परिवारलाई 10 लाख रुपियाँ दिने, अङ्गभङ्ग भएका घाइतेहरूलाई 6 लाख रुपियाँ दिने, गम्भीर भएका घाइतेहरूलाई 75,000 दिने र सामान्य घाइतेलाई चाहिँ 10-10 हजारका दरले दिने र पूर्ण उपचार गराउने रोजगारका कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यी सबै त्यो प्रतिवेदनमा उल्लेख भए अनुरूप चाहिँ अहिलेसम्म सरकारको तर्फबाट दिएको रकम चाहिँ मृतकलाई 3 लाख, गम्भीर घाइतेहरूलाई 75,000 र घाइतेहरू भनेर चाहिँ 4 क्याटेगोरीमा छुट्याएको थियो, घाइतेहरूलाई 25,000 र सामान्य घाइतेहरूलाई चाहिँ 10-10 हजारका दरले चाहिँ सरकारको तर्फबाट अहिलेसम्म उपलब्ध भएको छ। त्योभन्दा अगाडि चाहिँ उपचार गर्न भनेर फेरि साथीहरूलाई चाहिँ सायद सिडिओ मार्फतै होला जस्तो लाग्छ मलाई, आवश्यक अनुसार 40,000, 50,000, 20,000, 30,000का दरले उहाँको के अरे अवस्था अनुसार चाहिँ उहाँहरूलाई त्यो रकम उपलब्ध गराएको छ। त्योभन्दा बाहेक अरू केही पनि अहिलेसम्म सरकारको तर्फबाट केही पनि भएको छैन। अब ती सेनाका जवानहरू जो चाहिँ एउटा शान्ति सुरक्षामा रहनुभएको थियो, उहाँहरूले चाहिँ त्यसरी एउटा निर्दोष महिलालाई घरबाट निकालेर बलात्कारपछि हत्या गर्नुभएको छ र निर्दोष मान्छे भोलिपल्ट निर्दोष मानिसहरूमाथि, सर्वसाधारण मानिसहरूमाथि त्यसरी गोली चलिएको छ। अहिलेसम्म राज्यको तर्फबाट उहाँहरूले राखेको माग न्यायोचित माग हो। उहाँहरूलाई चाहिँ हामीले सरकारको तर्फबाट यति यो किसिमको चाहिँ राहत उपलब्ध गराउनुपर्छ भन्ने अहिले यो राज्यको तर्फबाट कसैको पनि ध्यान आकर्षण नभएकोमा मलाई आश्चर्य लाग्छ, मलाई दुःख लाग्छ। वास्तवमा यो राज्य कस्तो खालको के अरे उसमा चाहिँ यो राज्यले सपोर्ट गर्छ, कस्तो खालको मान्छेलाई चाहिँ जसको पहुँच पुगेको छ, पहुँच पुगेकाहरूलाई चाहिँ यो राज्यले हेर्दो रहेछ। वास्तवमा यी सर्वसाधारण भएका मानिसहरूलाई चाहिँ यो राज्यले पनि राज्यको पनि ध्यान पुग्दो रहन्छ भन्ने मलाई आफूलाई लागेको छ। यसमा चाहिँ राज्यले तुरुन्त ध्यान दियोस्। अब अहिले चाहिँ सुनिँदैछ सत्य निरूपण तथा मेलमिलाप आयोग बन्दैछ अरे। त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगले पनि यो बेलबारी घटनालाई चाहिँ विशेष रूपले एउटा सम्झियोस्, ध्यान दियोस् र हाम्रो यो पीडितको तर्फबाट चाहिँ यो दिनलाई एउटा कालो दिनको रूपमा लिएका छौँ। हामीले चाहिँ यसरी नै।
म इरान राई, बेलबारी 2 मा बस्दछु। तत्कालीन 2062-63 को जनआन्दोलन सङ्घर्ष समितिको राजनीतिक दलहरूले बनाएको मोरङ क्षेत्र नम्बर 4 को सचिव र यो सपना र बेलबारी हत्याकाण्ड भन्छ यसको नागरिकहरूले बनाएको छानबिन समितिको पनि सचिव रहेको थिएँ। र त्यो छानबिन समितिमा चाहिँ 5 जना सदस्यहरू हामी राखेका थियौँ। महेन्द्र सुवेदी, योगेन्द्र ढकाल, त्यस पछाडि हर्क गुरुङ स्वयं सपनाको मामा हुनुहुन्छ उहाँ र बुद्धिजीवीबाट रुद्रप्रसाद जमरकटेल हुनुहुन्छ र म एकजना रहेको थिएँ। हामीले त्यहाँ छानबिनको क्रममा जाँदाखेरि जुन घरमा सपना बहिनी बस्नुहुन्थ्यो त्यो घरको मान्छेले गोली पड्केको कुरा सुन्दैनन्। हामीले सोध्यौँ, बारम्बार सोध्यौँ, उहाँले सुनेनन्। किन भन्दा त्यति मात्र उहाँहरू चाहिँ आक्रान्त के भने डर त्रासमा बाँच्नु भएको रहेछ। गोली 3 किलोमिटर पूर्व 5 किलोमिटर पश्चिमसम्म गोली पड्केको जसले पनि सुन्यो, तर त्यही घरमा बस्ने मान्छेले जसले चाहिँ लगभग लगभग 30 मिटर 90 देखि 100 फिटको पर हो त्यो बलात्कार भएको ठाउँ भन्ने, त्यहाँ पनि पड्केको थाहा पाएनौँ। टिभी हेर्दै थियौँ भने के भने कसो भने अथवा टारे, उनीहरूलाई चाहिँ अप्ठ्यारो स्थिति थियो। त्यो दिनको तथ्य चाहिँ के रहेको थियो भने 2063 साल वैशाख 11 गते राति राजाले चाहिँ जनताको नासो चाहिँ जनतालाई नै सुम्पिएको भन्ने कुरा आएपछि हामीले एउटा लोकतन्त्र आएको कुरा हामीले मान्यौँ। मानिसके पछाडि भोलिपल्ट एउटा चाहिँ जनताको तर्फबाट, राजनीतिक दलको तर्फबाट शान्तिपूर्ण रूपमा विजय जुलुसको रूपमा विजय जुलुस मनाइरहेको थियौँ, खुसियाली थियो। त्यही बेलुका सपना बहिनीलाई लगभग लगभग 9:15 बजेको हाराहारीमा सशस्त्र तत्कालीन नेपाली सेनाको टोलीले उहाँलाई घरबाट निकालेर बाहिर टेलिफोन टावरको छेउमा लगिएको थियो। म चाहिँ हेमसागर ढकालजीकोमा थप एक दुईवटा कुरा भन्न चाहन्छु। त्यहाँनिर उहाँको एउटा चप्पल, दाहिने चप्पलमा अलिकति रगत लागेको थियो, देब्रे चप्पल गायब थियो। त्यहाँनिर उहाँले लाउनु भएको चाँदीको चुरा रहेछ, त्यो चाँदीको चुरा पनि चुडिएको थियो। अर्थात् चाँदीको चुरा चुडिन्जेल उहाँले सङ्घर्ष गर्नुभयो अथवा बलात्कार गर्नेले त्यति जबरजस्ती गर्यो। त्यहाँदेखि उहाँलाई मार्दाखेरि हामीले हेऱ्यौँ, मार्दाखेरि उहाँलाई चाहिँ सुताएर अगाडिबाट चाहिँ गोली हानेको कुरा रहेको छ। तर सेनाले के भनेको छ भने दुईवटा कुरो विरोध आभासपूर्ण कुरो पछाडि चाहिँ भनेको छ। एउटा उहाँ भाग्दै गरेको कुरा दिएको छ। भाग्दै गर्दाखेरि पक्कै पनि गोली हान्नेतिर मान्छे झुकिएर पनि भाग्दैन र त्यो समूहमा थियो, सेना त एक्लै हिँड्दैन थियो, त्यो समूहतिर भागेन, त्यसको विपरीत दिशातिर भाग्दाखेरि अगाडि गोली लाग्न सक्दैन। नम्बर 2, उहाँहरूले के भन्नुभएको छ भने तात्कालीन रूपमा चाहिँ सपनालाई चाहिँ हामीले कहिले सोधपुछको लागि लगिएको छ भनेको छ होइन, कहिले चाहिँ हामीलाई थाहा छैन भन्ने कुरा गरिएको छ। तर त्यो सबै हेर्दाखेरि यहाँनिर यही योदेखि छिमेकी पल्लो घरमा चाहिँ एउटा हस्पिटल, सामुदायिक हस्पिटल रहेको थियो। त्यतिखेर प्राविधिक, स्वास्थ्य प्राविधिकको रूपमा बालकुमार राई रहनु भएको थियो। उहाँलाई हामीले सोध्यौँ, सोद्धाखेरि सपना बहिनीको चाहिँ लगाएको कपडा भिजेको थियो होइन। अब माथिदेखि अगाडिपट्टि नै तल त एकदमै बढी, सुरुवाल त बढी नै भिजेको थियो। त्यो के होला भन्दा हामीले दुईवटा अर्थले त्यसलाई हेऱ्यौँ। एउटा चाहिँ रगत पखाल्नको लागि प्रयास गरियो, अर्को बलात्कारको चिन्ह मेटाउनको लागि गरिएको भन्ने कुरा त्यहाँ देखिन्थ्यो। त्यसो गर्दा त्यो चाहिँ बलात्कारपछि हत्या हो भन्ने कुरा त्यहाँ दुई मत छैन। अब अर्को सन्दर्भमा म आउँछु, त्यो भोलिपल्टको सन्दर्भमा चाहिँ आन्दोलन गर्ने साथीभाइहरूले, माग गर्ने साथीभाइहरूले एक किसिमको राम्रो माग उठ्या हो र सबैजनाले सकारात्मक रूपमा अगाडि बढिराख्नु भएको थियो। अब कहिलेकाहीँ मान्छे आवेशमा आएर केही बढी गतिविधिहरू गर्न सक्छन् र केही दृश्यहरू त्यस्ता पनि देखिएदेखि चाहिँ, तर पनि त्यो घटनाको मुख्य कारक तत्त्व चाहिँ तात्कालीन साई नेपाली सेना नै हो। त्यो जनतालाई त्यतिसम्म उग्र बनाउने काम चाहिँ तात्कालीन रूपमा त्यो सेना नै रहेको थियो। र तथापि सेनाले न्यूनतम एउटा गोली हान्ने जुन आदेश हुन्छ त्यो आदेशभन्दा अगाडि राज्य कुनै अर्को राज्यले आक्रमण गरेको भएदेखि त्यो युद्ध भएदेखि त स्वाभाविक पनि थियो, तर युद्ध नभएर सामान्य एउटा जनताहरूको आन्दोलन भएको हुनाले गर्दा अगाडि अपनाउनु पर्ने कुराहरू जस्तै सूचनाको, चेतावनीको कुरा, पूर्व सूचनाको कुरा, टियर ग्यास फाल्ने, हवाई फायर गर्ने होइन, त्यहाँदेखि जानुहोस् भनेर माइकिङ गर्ने, यस्ता कुनै पनि पूर्व चेतावनी र सूचना नदिकन 81 गोलाबारी गर्यो, त्यो चाहिँ निन्दनीय काम छ। त्यो सपना हत्याकाण्ड अथवा चाहिँ बेलबारी हत्याकाण्ड मात्र होइन, कतै पनि त्यस्तो गरियो भने यो जमानामा त्यो चाहिँ निन्दनीय कार्य हो। अब अर्को म भन्न चाहन्छु, त्यतिखेर हामी यही पल्लो घरमा बसिरहेको थियौँ, यही बाटोदेखि पल्लोपट्टि। अन्तिममा त्यतिखेर गोली लागेको 7 जना मध्ये हेमसारजीले भन्नुभयो 6 जना चाहिँ घुत्रुकी मर्नुभयो त्यहाँनिर, सातौँ व्यक्ति पनि हामीले मरेकै गनेका थियौँ, बद्रीनाथ आचार्य भने उहाँ संयोगवश बाँच्नुभयो। अब उहाँलाई हामी हार्दिक बधाई दिन्छौँ, त्यतिखेर पनि हामीले बधाई दियौँ। र वास्तवमा त्यो दिनको कुरामा चाहिँ 6 जना मात्रै चाहिँ प्रत्यक्ष मृतक हो, अरू केही साथीहरू मर्नुभएको भने अपुष्ट छ। म आफैले चाहिँ खोजिनँ त्यहाँदेखि उता होइन, केही घाइते भएर धेरै मान्छेहरू उत्तरी जङ्गलतिर भाग्दाखेरि त्यतैहरू मर्नु भएको भन्ने पनि छ। यो चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग जुन बन्छ त्यसले चाहिँ अरू छानोस् र वास्तविकता ल्याओस्, सत्य तथ्य बाहिर ल्याओस्। कोही साथीहरू यो काण्डमा, यो आन्दोलनमा मुछिँदाखेरि सेनाको गोली लागेर, सुरक्षाकर्मीको गोली लागेर मर्नुभएको छ भने त्यो सङ्ख्या बाहिर आउनुपर्दछ। अब इतिहास हो, कसैले कसैलाई कारवाही गर्दैन यहाँ, अब जे कारवाही त्यो आधारलाई मान्ने कुरा हो, सत्य तथ्य आउनुपर्दछ। यो धेरैले बोलेको कुरा है, धेरैको हात चुडेर के भएर घाइते भएर भाग्ने यो लालबत्ती साइड भन्छ, यो पूर्वोत्तर साइड हो। धेरै जाने साथीहरू हामीले देखेका छौँ भन्ने मान्छेहरू गाउँलेहरू प्रशस्त हुनुहुन्छ। त्यो मध्ये अब यहाँ बोलाउनु सक्दा बोलाउनु सकिने मान्छेहरू पनि हुनुहुन्छ। अब यो घटनाको अर्को प्रमुख क्रम चाहिँ म एउटा भन्छु, त्यो दिन जुन घाइते भयो, राष्ट्रिय मानव अधिकार आयोगका साथीहरू, इन्सेकका साथीहरू आएर आग्रह गर्दा पनि केही साथीहरू जबरजस्ती चाहिँ केही गरेको कुरा हामीलाई स्वीकार गर्नुपर्छ, किनकि भिडियो रेकर्डहरू सबै रहेका छन् मान्छेहरूसँग, त्यति गर्नु हुँदैन भन्ने थियो। आन्दोलनको एउटा हद हुन्छ, त्यसलाई नेतृत्व गर्ने कुरा हुन्छ, यो चाहिँ स्वतःस्फूर्त भएको हुनाले नियन्त्रण पनि कम भएको कुरालाई हामीले मान्नुपर्दछ। यहाँदेखि अर्को कुरा चाहिँ यो बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पहिलोचोटि चाहिँ इमर्जेन्सी आपतकालीन साइरेन घन्टी बजेको छ। यसको इतिहासमा यसरी बजाएको थिएन, नेपालको हस्पिटलहरूमा यसरी बजाएको थिएन। त्यति धेरै घाइते हुनुभयो, त्यति धेरै चाहिँ त्यहाँ मृतक हुनुभयो र धेरै मान्छेहरू हुनुहुन्छ। यो 52 जना भन्नुभयो घाइते, 52 जना होइन, हामीलाई त्यतिखेर लाग्छ त्यतिखेर पनि 69-70 जना त हामीसँग त्यो तथ्याङ्क थियो, मैले अहिले ल्याउन सकिनँ। तर त्योभन्दा बाहिर जो सम्पर्कमा आउनु सक्नु भएन, डरले सम्पर्क गर्नु भएन क्या, कसैले के भनिदिने कसैले के भनिदिने तर्साउने जुन अवस्था थियो त्यो तर्साउनेले गर्दाखेरि उहाँहरूले तथ्याङ्क आउनु सक्नु भएन र थोरै पैसा लिनुलाई उहाँलाई 10-20 हजार 1 लाख लिन उहाँहरूले डराउनु भयो। पैसा पाउँछु भने भए अलिक के हुन्थ्यो होला, तर कारवाही हुन्छ भन्ने डर बढी भएर मान्छेहरू सम्पर्कमा आउनु भएन र यो तथ्याङ्क सानो छ। अब बीपी मेमोरियलले जुन सहयोग गर्यो, आज पनि म यो 9 वर्षमा प्रवेश गरेको छ। म त्यो तात्कालीन बीपी मेमोरियलका प्रशासक, व्यवस्थापन समिति, सञ्चालक समिति, त्यहाँका स्वास्थ्य कर्मीहरू सबैलाई बेलबारीवासीको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र त्यो काममा लगातार 2 महिनासम्म सामान्य गाडी भाडा दिएर उपलब्ध गराएर 2 महिनासम्म बिरामीहरूको, घाइतेहरूको पूर्ण रूपमा हेरचाह गर्ने, व्यवस्थापन गर्ने तत्कालीन हाम्रा त्यहाँ साथी हुनुहुन्थ्यो नरेन्द्र बराल, उहाँलाई पनि म आज सम्झन्छु र धन्यवाद ज्ञापन गर्दछु। अब सरकार चाहिँ किन उदासीन छ भन्ने मलाई लाग्दछ भने त्यो अघि हेमसारजीले भन्नुभएको त्यो निर्णय होइन, उहाँहरूको त्यो सिफारिस हो होइन, तात्कालीन रूपमा चाहिँ सिफारिस हो, 10 लाख, 6 लाख, 1.5 लाख, यो 25,000, त्यो 75,000 त्यो सिफारिस हो। त्यो सिफारिस चाहिँ कस्तो सिफारिस भन्दाखेरि फेरि अलिक धेरै भन्दै अलिक कम पाउँछ, थोरै जति अर्जिनल भन्यो त्यति भनौँ, त्योभन्दा थोर दिन्छ भन्ने किसिमले कोही कोही हुन्छ, कोही कोही चाहिँ सत्यको नजिक हुन्छ। यो चाहिँ सत्यको नजिक दिएको तात्कालीन त्यो संसदीय छानबिन समितिको संयोजक परी थापा हुनुहुन्थ्यो, माननीय तत्कालीन माननीय परी थापा, र 9 जना हुनुहुन्थ्यो। र त्यतिखेर तात्कालीन यहाँको यो क्षेत्रको माननीय सभासद हुनुहुन्थ्यो हर्कमान तामाङ, उहाँकै नेतृत्वमा आएर 10 जना सांसदहरूले धेरै छलफल गर्नुभएको थियो र त्यो सबैभन्दा उचित हो। र सरकारले दायाँ बायाँ नगरिकन मृतकको परिवारलाई राहत, क्षतिपूर्ति भन्न मिल्दैन भन्ने चलन छ, हामीले राहतको रूपमा 10 लाख रुपियाँ दिनुपर्छ। जति पाउनु भएको छ त्यसमा अहिलेको सरकारले थप्नुपर्दछ र अङ्गभङ्ग भएको साथीहरूलाई 6 लाख भनेको सामान्य नै हो। जस्तो अहिले हाम्रो यो फिरोज खान साथीको चाहिँ खुट्टा अलिकति सामान्य उपचार गर्नु पर्यो भने यता हुँदैन, पोखरा जानुपर्दछ। उनको घरबार पनि छैन, आमा बुवा पनि छैन, सबै त्यागेर यिनीहरू सामान्य व्यापार, चुरा व्यापार गर्नुहुन्थ्यो। अब त्यतिखेर उहाँले एउटा सामान्य त्यो त्यतिखेरको 20 रुपियाँको चप्पल छुटेको, एउटा चप्पल छुटेर त्यो फर्किन जाँदाखेरि गोली लागेको कुरा हामीलाई थाहा छ। अब 20 रुपियाँको चप्पलले उहाँको एउटा जीवन नै बर्बाद भइरहेको छ। अहिले बेवारिसी जस्तो हुनुहुन्छ, सबैले एउटा के भन्ने झन्डै झन्डै उस्तै हो भने गिज्याउने पात्रको रूपमा रहनु भएको छ। एउटा मान्छे हो, जीवित मान्छे हो र हाँसी मजाकको पात्रको रूपमा रूपान्तरित हुनु भनेको मानवीय स्तरमा कति खलल आएछ, कति एउटा हाम्रो भनौँ न सांस्कृतिक विचलन आएछ भन्ने कुरा हाम्रो फिरोज खानजी अथवा मिथुन भन्छौँ हामी यहाँ यसो सामान्य भाषामा, मिथुनजीलाई गर्ने व्यवहार बोलीबाट पनि हामी प्रशस्त देख्दछौँ। र आवश्यकता छ। गणेश दाहाल दाइले अहिले भन्नुभयो उहाँको अप्ठ्यारो अवस्थाबाट चाहिँ गोली लागेर धन्न बाँच्नु हिँडिरहनु भएको छ। अन्य साथीहरू जति पनि 10 जना विशेष घाइते भएको साथीहरू हुनुहुन्छ, अहिले पनि 5-6 जना चाहिँ जीवन बाँच्नुको लागि सङ्घर्ष गरिरहनु भएको छ। त्यसो गर्दा नेपाल सरकारले सम्बन्धित निकायले, गृह मन्त्रालयले, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय को को सम्बन्धित रहेको छ उहाँले तुरुन्त गर्नुपर्दछ। अहिले पनि म एउटा राजनीतिक दलसँग सम्बन्धित रहेको छु र त्यो राजनीतिक दलसँग सम्बन्धित रहेको र तात्कालीन दुईवटा पदहरू रहेको कारणले गर्दा पनि म हार्दिक आग्रह गर्छु नेपाल सरकारसँग कि उहाँहरूलाई जति सिफारिस गरिएको छ त्यो उचित सिफारिस हो, त्यो सिफारिसलाई तुरुन्त त्यसलाई कार्यान्वयन गर्नुपर्दछ र एउटा कलङ्कबाट सरकार बच्नुपर्दछ। हामीले कुनै व्यक्ति भनेका छैनौँ, सरकार चाहिँ बच्नुपर्छ। हामी जनताको सरकार हो, त्यही कारणले सरकार एउटा कलङ्कबाट बाँच्नु सक्दछ भन्ने मलाई लाग्दछ। र बेलबारी हत्याकाण्ड र सपना गुरुङ बलात्कार काण्डको निरूपण तुरुन्त गर्नुपर्दछ र उचित ढङ्गले गर्नुपर्दछ भन्ने म हार्दिक आग्रहको साथ, मागको साथ मेरो भनाइ टुङ्ग्याउँछु।
नमस्कार, मेरो नाम प्रताप थापा हो। म यस क्षेत्रको सामाजिक कार्यकर्ता हुँ।
अलिक ठुलो बोल्नु।
अहिले जुन विषयमा हामी यहाँ कुराकानी गरिरहेका छौँ, बेलबारी हत्याकाण्डको सन्दर्भमा, मैले भन्नै पर्दाखेरि घटनाको बारेमा करिबन करिबन सबै पूर्व साथीहरूले भनि पनि सक्नु भएको छ। त्यस बेला म खास गरिकन दोस्रो जनआन्दोलनको क्रममा काठमाडौँमा अन्तराल भन्ने पत्रिका म चलाउँथेँ। म त्यो अन्तराल पत्रिका छाप्नको लागि म काठमाडौँ गएको थिएँ र उहीँ म आन्दोलनमा सरिक पनि थिएँ। र 12 गतेको राति जुन घटना घट्यो त्यसको टेलिफोनबाटै मैले जानकारी पाएको थिएँ र 13 गतेको घटनाको पनि सम्पूर्ण जानकारी मैले टेलिफोनबाटै पाएँ। र म त्यसको 2-3 दिनपछि फर्केर आउँदाखेरि मैले यहाँको जाने घटना जुन विभत्स रूपमा जाने घट्यो त्यसको बारेमा मैले आफ्नै तर्फबाट, पत्रिकाको तर्फबाट पनि मैले छानबिन गर्ने एउटा जमर्को पनि गरेँ। र हाम्रो त्यतिखेरको जाने यो अन्तराल पत्रिकाका टोली साथीहरू समेत भएर हामीले चाहिँ त्यसको छानबिन पनि गऱ्यौँ। र त्यो छानबिन गर्दाखेरि अघि साथीहरूले जुन कुरा व्यक्त गर्नुभएको छ त्यो कुरा सत्य नै रह्यो, त्यो बलात्कार पछिको घटना नै हो भन्ने कुरामा हामी पनि त्यतिखेर चाहिँ निर्कोलमा पुग्यौँ। र त्यो बेला अन्तराल पत्रिकामा पनि मैले यसको चाहिँ एउटा फेरिस्त राम्रैसँगले चाहिँ लेखेर यस क्षेत्रमा पस्किने काम पनि चाहिँ गरेका छु। र अहिले जो यो यत्रो 9 वर्ष बितिसक्यो यो घटना घटेको, 9 वर्षमा पनि राज्यले जो पुर्याउनु पर्ने सहयोग हो त्यो पुर्याएको चाहिँ हामीले पाएका छैनौँ। मुख्य कुरो के हो भने राज्य कुन ठाउँमा छ भन्ने कुरा चाहिँ यो घटनाले पनि देखाउँछ। अहिले पनि नेपालको राज्य प्रणाली तपाईँको हिजो राजाको कालमा जस्तो एउटा चाहिँ मतलब पद्धति थियो, सिस्टम थियो, त्योभन्दा फरक मैले चाहिँ पाइनँ। एउटा सामाजिक कार्यकर्ताको हैसियतले पनि मैले त्यो देखिनँ कि राज्य वास्तवमा जनताप्रति ओरिएन्टेड हुनुपर्ने हो, जिम्मेदारी उसले निर्वाह गर्नुपर्ने हो। पहिलो उसको जिम्मेदारी भनेको जनतामा हुनुपर्ने हो। तर जनताप्रति उसले घटाएको जो घटना छ त्यो घटनाप्रति पनि राज्य चाहिँ सचेत छैन, ऊ जिम्मेवारी वहन गर्ने पक्षमा ऊ छैन। हिजो हामीले देखेका छौँ, हिजोका दिनहरूमा साधारण घटना घट्दा पनि पहुँचवालाहरूलाई 10 लाख रुपियाँ तत्काल तपाईँको चाहिँ सिडिओ मार्फत चाहिँ दिएको हामीले त्यो जानकारी पाएका छौँ। तर अहिलेसम्म पनि राज्यले त्यत्रो घटना चाहिँ घटायो, कमसेकम त्यो हिजो छानबिन आयोगले चाहिँ नै अथवा त्यो घटनाको गठित चाहिँ जो आयोग छ छानबिन आयोग, त्यसले चाहिँ नै तपाईँको निर्गोल गरेर चाहिँ पठाएको जो एउटा राहत 10 लाख रुपियाँको कुरा चाहिँ उठाएको छ, 6 लाख रुपियाँको कुरा उठाएको छ, त्यो पनि अहिलेसम्म राज्यले नदिँदाखेरि हामीलाई नै आश्चर्य नै लाग्छ कि राज्य कमसेकम राज्यले सोच्नुपर्ने कुरो चाहिँ के हो भने हिजो जुनसुकै अवस्थामा घटना घटे पनि त्यो घटना राज्यको पक्षबाट घट्नै नहुने चाहिँ पर्ने घटना हो। यो घटनालाई यहाँको समाजले, यहाँको राजनीतिक दलले भनिरहनु भन्दा पनि राज्य आफैले बुझेर त्यो कुराहरूलाई चाहिँ समाधान गर्नुपर्ने हो र अहिलेसम्म पनि त्यो समाधान गरेको मैले देखेको छैन। र अहिले जुन सत्य निरूपण आयोगको चाहिँ जुन एउटा गठन भइरहेको छ, अब यसमा पनि यो कुरालाई एड्रेस चाहिँ गरेर यो घटनालाई एउटा महत्त्वको साथ चाहिँ लिएर यसलाई जिम्मेवारी पुरा गर्न राज्य पक्ष सचेत हुनुपर्छ भन्ने हामीलाई चाहिँ लागेको छ। र यो घटनाले फेरि अर्को घटना चाहिँ ननिम्ति आओस् भन्ने चाहिँ हामी एउटा कामना पनि गर्दछौँ।
नमस्कार सबैजनालाई, मेरो नाम निर्मला गुरुङ। म चाहिँ मृतक सपना गुरुङको छोरी। मेरो मम्मीको हत्या गर्ने मान्छेलाई कारवाही होस् भन्न चाहन्छु।
हो, सपना गुरुङको हत्या सकेको छ, तथापि पीडितहरूले अझै पनि राहत पाउन सकेका छैनन्। पीडितले भने जस्तै हाम्रो पनि माग भनेको पीडितले राहत पाउनुपर्छ र सम्बन्धित निकायले यसबारेमा सोच्नु जरुरी छ। हवस् त, आजको बेलबारी हत्याकाण्ड विशेष कार्यक्रम यति नै। हामी पुनः अर्को कार्यक्रमका साथ उपस्थित हुनेछौँ। आजका लागि म नरेन्द्र बस्नेत समेत बिदा चाहन्छु। बिदा दिनुहोस्।